मान्छेहरू ल जाउँ जाउँ जाउँ। यो आजको विशेष तयारी अहिले 5 बजेको अवस्था बिहानको। र आज चाहिँ हामी चुङ्ग्री बुकी इस्ट रुकुम चुङ्ग्री बुकी जाने भन्ने प्लान भएको छ होइन। त्यो हिसाबले चाहिँ आज के कस्तो हुन्छ हाम्रो यात्रा, के कसरी गइन्छ, कति के कस्तो दुःख सुख होइन, के कस्तो रमाइलो हुन्छ भनेर टक्क आज भिडियो बनाउँदै गरेको अवस्था छ यहाँनिर है। अनि हामीले चाहिँ टक्क हल्का फुल्का खाजासाजा प्याकिङ गरियो, अनि कपडाहरू प्याकिङ गरियो। अनि यहाँ जुका लाग्छ भनेर जुका फाल्ने चिज यस्तो बनाइयो हामीले। अनि त्यहाँ उसको यहाँ टिम्बर नुन लिएर अनि टक्क तयारीका साथ बाक्लो ज्याकेट है बाक्लो ज्याकेट लगाएर बन्दुक सम्बुक हिँडेर अनि जाने कुराकानी भइरहेको छ है। के गर्छ ल ल है त, के कस्तो हुन्छ देखाउँदै जाऊँ ल, हेर्दै जाउँ। टिम चुङ्ग्री बुकी है, टिम चुङ्ग्री बुकी। किन दिला तेरि यार 3 बजे भनेर यार अहिले यार। ल है त, राम्रोसँग जानुपर्छ। ल अहिले लेडिज टोलीभित्र, हाम्रो लेडिज टोली चाहिँ बाहिर है, यता व्यवस्था टोली लाग्यो है त।
अलि खलमला लास्ट यो त मुसु मुसु बनाउँछ न जानु त।
यसले खतम पारिहाल्यो नि होइन। यहाँनिर चाहिँ यतिको बनाएको छ है पिच, के भन्छ यसलाई, ढलान ढलान बनाएको छ। अब कहाँदेखि सिद्धिन्छ है यो फेरि, गान्द्राङ गिन्द्रिङ गान्द्राङ गिन्द्रिङ होला फेरि। ए ए ए सुरु भइहाल्यो नि। गुरुवन खोला पुल हुन्द्रेफेडी भन्ने ठाउँमा आइपुग्यो है। यहाँको मौसम यस्तो छ, यहाँ आइपुग्दाखेरि हाम्रो पाडा यस्तो छ। बमिर आउनु लागेपछि हामी जाने यता हो। चलो है लाग्यो है बुर्तिवाङ बजार। बुर्तिवाङ बजार यही हो। हाम्रो अवस्था चाहिँ यो छ है अहिले, बाटो अवस्था। यता बस पार्क रे, बुर्तिवाङको बन्दै गरेको बस पार्क। र हामी चाहिँ लाग्यो निसी खोलातिर, परिगार खोला है, भुजी खोला पुल। घुम्न हिँडेको मान्छेलाई मौसमले फलक फुलाइहाल्यो नि, के गर्छ पऱ्यो भने। ए यिनीहरूले पाती हाल्ने आइपुग्यो है। अनि अवस्था यो छ। आमा ल यात्रीहरू यहीँ होला, हामी जाने उता है, कता उता। फाइनल्ली मान्छेहरू हेरौँ है, घुम्न आएका मान्छेहरू। पानी आइरहेछ, मौसम यस्तो छ, ए व्यवस्था यस्तो हुँदैछ। तर आज पनि मान्छे टन्नै घुम्न आएको यार। जाडो खाजा खचौली, खाजा खचौली, के छ खाजा खचौली इधर इधर। ओहो रमाइलो रमाइलो त यहाँ पो रहेछ त यार। ल आइयो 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 आइयो, सुरु भइसकेको छ खाजा हाम्रो टिमको। ल आयो चना, चनाको सुप।
मामा यता बस्छ हामी।
बाबुजी माथि पुग्न कति टाइम लाग्छ हामीलाई?
हजुर माथि तपाईँको सर अब हजुर एकदम खेलाडी जस्तो हुनुहुन्छ।
हजुर एकदम।
तपाईँलाई हामी बराबर अझै फास्ट कुद्नुहुन्छ।
हजुर
हामी 2 घन्टामा चौरी पाटन गइन्छ भने तपाईँलाई भनौँ न अब नौलो मान्छे 2.5 घन्टामा पुगिन्छ स्पिड।
पुगिन्छ भने? हजुर हो। ल ल ल धन्यवाद है त।
तपाईँलाई त लगभग हेर्दा त 4 घन्टा लाग्ला।
माथि त अब कुहिरोले हेर्न सकिन्छ हुने होला।
उहाँहरू भनेको एउटा खेलाडी जस्तो व्यक्ति हुनुहुन्छ।
हामी भनेको
जुका लाग्छ कि लाग्दैन होला नि?
जुका अलिअलि लाग्छ।
ल अलिअलि कि अलि बढी नै लाग्छ?
होइन होइन, बढी नै लाग्थ्यो। यत्रो मान्छेले जम्मै मारेर
हो एकदम। ल ल ल हामी चाहिँ सुविधामा परिरह्यो होइन भनेपछि।
हिलो चाहिँ छ, हिलो चाहिँ छ, हिलो चाहिँ अब हिलो चाहिँ छ।
ल धन्यवाद है तपाईँ। आइयो त चुङ्ग्री बुकी जाने ठाउँ हेर बे बाइकहरू यात्रीहरू वा कति आउँदैछन् यहाँ। ए हाम्रो ग्याङ है। अनि ऊ उता हिँडे हाम्रो टोली। ए यस्तो छ मौसम चाहिँ।
हामी चाहिँ कस्तो भन्दा 3 घन्टामा हामी पाटी हाल्ने आइयो। अनि त्यसपछि पाटी हाल्नेदेखि अलिकति तल झरेपछि ठ्याक्क बुकी जाने बाटोमा आइयो है। बुकी जाने बाटो चाहिँ यो कस्तो छ भन्दाखेरि ट्याक्क यस्तो छ, यहाँ यस्तो रहेछ बाटो, उता चाहिँ गाडी जाने रहेछ बाटो होइन। अनि यता चाहिँ मान्छे हिँड्ने बाटो यहीँ यहाँ देखायो। यहाँ के भन्यो भन्दा चुङ्री बुकी कोइपा जलाखी दाहिने 30 मिनटमा पुग्छ रे गाडी बाइक। अनि उता चाहिँ हिँड्ने चाहिँ 1.5 घन्टा लाग्छ अरे है। हामी चाहिँ 1.5 घन्टाको बाटो गइयो, किनभने हामी पैदलमा छौँ। ल है त गाइस, ल भेट्दै गरौँ, हेर्दै गरौँ है के कस्तो हुन्छ हाम्रो आजको यात्रा। ल सुरु गरियो त चुङ्री बुकी। यो चौथो घन्टा आजको दिनको है, चौथो घन्टामा चाहिँ हामी आइपुग्यो। आइयो है, आइयो चुङ्री बुकी आइयो, यति भए चुङ्री बुकी, चुङ्री बुकी आउँदैछौँ हामी पनि। ल है त हामी यो पारामा सर हिँडियो। यो चाहिँ हामी रुकुम है, रुकुम पूर्वी रुकुम आइयो होइन। मौसमले चाहिँ आज अलि साथ दिएन, खुले छैन। मस्त खुलिदियो भने चाहिँ बल्ल माथि डाँडाबाट भ्यू हेरेर हेर्न मजा आउँथ्यो। यहाँ हेर्नु त रुख, क्या ठुलो छ रुख यहाँ। उफ। यहाँ चप्पलसँग गाह्रो पऱ्यो है खाली खुट्टा। हेरौँ त गाह्रो छ, बुट लाउनुपर्छ, बुट यस्तोमा बुट सजिलो हुन्छ। बुट लगाइयो भने केही कसो हुन्छ हेर। हामी बुटसँग ढुक्क हो नि होइन।
विस्तार भएन नि।
ल बुट चाहिँ लगाएर आउनु होला है यहाँ आउँदाखेरि चाहिँ, नत्र गाह्रो पर्छ। यहाँलाई गाह्रो परिसक्यो। जङ्गल हेरौँ, लेकको जङ्गल। अलिअलि माथि पुगेपछि जुका।
ल
आफ्नै इच्छाले बेसाएको दुःख हो यो होइन,
कसैको करकाप होइन यो।
कसैको करकाप होइन।
यता फेरि पाडा हेरौँ है यहाँ। ल बुकी सुरु भयो है, बुकी सुरु भयो गुरुजी होइन र? छैन। बाटो चाहिँ यस्तो छ है, एक ठाउँको गोरेटो बाटो चाहिँ राम्रो बनाएर रहेछ, त्यसपछि चाहिँ बाटो छैन रहेछ। अनि यसो बाटो फैलाउँदै हिँड्दै माथितिर चढ्दै रुखको एरिया सिद्धियो भर्खरै ऊ। अब यी झाडीको एरिया सुरु भयो, खोइ केही खुलेकै छैन। अब कहाँ गएर के हेर्नु हामीले यार, तनाव भइरहेछ यार। गाइजहरूलाई हिँड्न यति गाह्रो भइरहेछ। उफ, 2.5 घन्टा हुन लागिसक्यो हिँडेको यार, यस्तो भइसक्यो भइरहेछ। उफ, ल
म नाच्ने हो कि सम्भव भएन
यति रमाइलो हुनु पऱ्यो कि। ल है हामी चाहिँ यसो रमाइलो गर्दै हिँड्दैछौँ है। आइडिया है, ओह्रालो झर्ने आइडिया, हिँड्दाखेरि लडिन्छ भनेर। फेरि जङ्गल एरिया सुरु भयो है डाँडातिर। हो हाम्रो हालत त यो छ के अरे,
फर्केर आएपछि नजानु कस्तो अप्ठ्यारो छ।
ए हाम्रो हालत यस्तो छ। 2 घन्टा भइसक्यो हामी हिँडेको होइन। बाटो यस्तो छ, केचेल केचेल हिलो, मान्छेहरू उत्तानो पर्दै घोप्टी पर्दै हिँडेछन्, कोही चाकपात्र घिस्रेर झर्दैछन् तलतिर।
साह्रो पर्दै हिँड्ने सानो।
हामी चाहिँ कुतुर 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 गर्दैछौँ। कति बजी जानुभएको बिहान? 3 बजे? ओ my God. घर कहाँदेखि? चौरधारी। चौरधारी। औ रुकुम। तपाईँहरू नि स्थानीय बासिन्दा हुनुहुँदो रहेछ, हामी नि स्थानीय जस्तै हो भने त। ओहो तपाईँ एकदम साहसी हुनुहुँदो रहेछ मान्छे, साहसी, यतिको साहस चाहिँ हुनुपर्छ मान्छेमा, छोरा होस् छोरी होस् हुनु पऱ्यो कि होइन। हामी नि साहसी त साहसी नै हो, हेर्नु त हालत आज पुग्ला जस्तो छैन हाम्रो।
अब यो रोड आउनु कति
ए यही खनेको यो रोड हो? ए रोड
माथि त यति यति साह्रो उकालो चाहिँ छैन।
अँ
अनि बाटो चाहिँ एकदम चिप्लो के, पानी परेन।
चिप्लो छ है। बेस क्याम्प कतिको टाढा छ? बेस क्याम्प ए यहीँनिर हो?
धेरै छैन।
यहाँनिर
ए हो, ल ल धन्यवाद है, तपाईँहरू पुगेर आउनुभएछ, ल बधाई छ तपाईँहरूलाई, पुगेर आउनुभयो ठाउँमा। उकालो चढ्न ज्यान तान्न गाह्रो, ओह्रालो झर्न ज्यान अडाउन गाह्रो हुने भयो।
गाह्रो छैन, गाह्रो छैन, गाह्रो छैन,
ए ल गाह्रो छैन रे, छैन रे, ओइ छैन रे, ओइ दुग्रो दुग्रो, गाह्रो छैन।
तर गाह्रो छैन।
ए गाह्रो छैन रे, दुग्रियो दुग्रियो।
हामी 5तिर आइसक्यो,
अब आइसक्यो, त्यहीँ हो, अब धेरै छैन।
5तिर आइसक्यो। अब क्याम्प हेरिसक्यो, बेस क्याम्प छ यहाँ। बेस क्याम्प छ
बेस क्याम्पदेखि 15 मिनट।
बाटो तेर्सो तेर्सै छ, तेर्सो बाटो।
तेर्सो तेर्सो। ल उग्लिम उग्लिम उग्लिम, हार खानुहुन्न।
तर हार खानुहुन्न, हार खाएपछि सबै मासु
वाह, हिम्मत भन्ने कुरै सबभन्दा ठुलो कुरा हो हाम्रो लागि। हिम्मत हार्नु भएन, चढ्नु पऱ्यो, खुट्टा तलतिर फर्काउनु भएन, माथि जानु पऱ्यो। ल है, रोड आयो रोड।
हो त आयो यार,
यहाँ त गाडी हिँड्दो रहेछ नि त, अनि गाडी हिँड्दो रहेछ। ए ल ल रोडमा आइयो है, रोडमा। अब यहाँनिर उस छ,
अब हामी कता जाने?
बेस क्याम्प छ अरे यहाँनिर, त्यहाँदेखि धेरै टाढा छैन। वाउ, हामी हेरौँ न यार, बादलमाथि हिँडिरहेछौँ यार, बादलमाथि, बादल पारीको देशबाट मलाई मेरी माया हेर्दै होलिन्, बादल पारीको देशबाट। तलतिर हेरौँ, यता रोड हेरौँ, यता माथि हेरौँ, फेरि मसँगै हेरौँ है, म बिना हेर्न पाइन्न फेरि। यता रहेछ त सानो सानो डाँडा, अनि यहाँ रहेछ क्याम्प। कुहिरोले छ क्या, टेन्सन नगर्नुहोस्, कुहिरोले ड्याम्मै ढाक्यो। पहाडी गगन ए आँगन क्याम्प रे, पहाडी आँगन क्याम्प त्यस्तो रहेछ। क्याम्पदेखि माथि सुरु भयो त हाम्रो यात्रा। ल यहाँ चाहिँ टक्कै यसो फुलपाती चढाउने ठाउँ रहेछ होइन। ल यहाँको दर देउताले हामीलाई रक्षा गर है, रक्षा गर दर देउताले। यहाँको के छ त, कस्तो लागिरहेछ?
गाह्रो छ।
गाह्रो छ है। शीत पानी झरी तुवालो आमामा हिलो जुका।
यति सकेर नि गाह्रो छ त। अनि
अनि ल अब यताको यात्रा सुरु है।
कहिले तल हुन्छ, कहिले माथि हुन्छ लेखेको।
हिँडौँ कहाँ किन हो र? बुकी आएको गाई गोरु
आज यहीँ बस्ने तपाईँहरू?
फर्किने हो, यस्तोमा के बस्ने? मौसम खुल्ने भए त बस्न नै हुन्थ्यो, मौसम नखुल्ने भएपछि के बस्नु। म डराएर हेरौँ, डराएर
ल गाइस, नआउनु होला गाइस।
नआउनु होला, उहाँको भनाइअनुसार, उहाँको भोगाइअनुसार, उहाँको भोगाइ फेरि आउनु होला भन्नुभयो उताबाट। यहाँ पनि पाती हाल्ने फुलपाती चढाउने ठाउँ रहेछ। ल रक्षे गर है हाम्रो, रक्षे गर यहाँको देवी देउता। के के छौ? पुगेर नि आइसकेको भाइहरू हो। ल राम्रो, बधाई छ। ल रक्षे छ। 3 दिन भयो।
3 दिन भयो यहाँ आउने चाहना रहर लागेर जाग्यो रहर भन्ने जस्तो थियो त प्रकाश सरको गाना त्यस्तो
रहर चाहिँ पुरा भयो धन्न होइन?
मनको शान्त चाहिँ भयो। अब अलि यो डाँडा काँडा रमाइलोहरू प्रकृति हेर्नुको लागि अलि भिडियोहरूको लागि भएन कि।
भएन कि यार, मौसम यस्तो त गरिदियो, कुहिरो हुस्सुले केही देखिन्न नि। ल ल यहाँको देवी देउताले रक्षे गर है हामीलाई।
ल योपालिको गुनासो सबैको त्यही भयो। आउन यस्तो रमाइलो छ, डाँडाकाँडा हरियाली फुल फुलेको रङ्गी चङ्गी छ, तर के गर्ने यता हेर्दा मौसम यस्तो छ हेर्नुहोस्। अब कसरी कसरी रमाइलो हुन्छ त यस्तो। अहिले चाहिँ हामी चाहिँ बाटोसम्मसम्म बाटो हिँडिरहेको छौँ है। दिदी पुगेर आउनुभयो?
हजुर।
ए फुलहरू कति राम्रो फुल टिप्नु भएको छ दिदीले। ए यो बहिनीले नि कति राम्रो फुल। हामी नि यस्तै फुलमा पुग्ने हो है, यस्तै फुल टिपेर लिएर आउने हामी नि। ल सब भित्र मान्छे हिँडेको क्या खतरा देखियो। तिनीहरू चाहिँ पुगेर फर्कियो है। हामी चाहिँ हिँड्दैछौँ, हामी हिँड्दैछौँ, हामी यो पारामा छौँ है।
जम्पी
मामा भन्छ ग्याङ चाहिँ यो अवस्थामा छ त, पीडित अवस्थामा भेलु ग्याङ।
भेलु ग्याङ।
टोलीले छोडेर अगाडि गइसके।
अबको 5 मिनटभित्रमा ज्यान चुम्री बोकीमा।
बिहान 5 मिनटमा लगभग पुगिन्छ होला। यो मौसमले खतम बनायो।
उता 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 मामा।
ल है ल है ल है ल है सेत ठाउँमा आइयो होइन। यहाँ एउटा फेरि थान रहेछ यहाँनिर है। सर पुरै कुहिरोले खतम पाऱ्यो हामीलाई, कुहिरोले हिँडिन सक्नु बनायो, पानीले हिलोमा हिँडिन सक्नु बनायो। यस्तो राम्रो राम्रो ठाउँ बनाउने दर देउतालाई नि फुल नचढाउने।
बुकी फुल फेरि क्या त तासे होला होइन?
फुलै ल रक्षे गर रक्षे गर ल है त।
गो फुल माथि।
यहाँको देवी देउता के के छन् रक्षे गर हामीलाई। हिलो हेरौँ है साथी हो, हिलो यस्तो हिलोमा हिँडेर मजा गर्न मन छ भने आइहालौँ आज भोलि नै 2-4 दिनभित्रै। तपाईँको हो भाइ हो गाई गोरु?
हजुर।
कतिको रमाइलो हुन्छ यतातिर?
रमाइलो हुन्छ।
रमाइलै छ नि। बालाई रमाइलै छ अरे,
वन हेर्ने, फुल हेर्ने, अलि हावा पनि फुर्री हावा आउँछ।
फुल खेल्ने होइन, शीतले हान्छ होइन, पानी झरीले हान्छ।
हाँसी आउँछ।
माथि
सुरुहरू।
यो ठाउँको नाम के हो बा खासमा?
यो एउटा भिलिङ्गे भन्छ। पल्तिर फेरि ऊ भतौरी चुरी
चौरी पुग्यो भने त्यही माथि।
माथि हो,
चौरी खर्क भन्ने कता होइन?
त्यतै हो त्यो।
उतै हो।
हजुर,
यहाँबाट कति लाग्छ अझै?
यहाँबाट 20 मिनट, 20-25 मिनट।
हो
ल कर्स्यो त तरुनीहरू,
20 मिनट। ल बालाई कर छ हेर यहाँ, रहर रहर यस्तै रहर जिन्दगी होइन बा?
तरुनीहरू कतिवटा पाल्नुभयो गाई गोरु?
बालाई कर छ।
हजुर,
गाई गोरु कतिवटा पाल्नुभयो?
गाउँहरू सबैको यताको दुईताको दुईता, कोहीको तिनटा, सबै गरेर।
राति कहाँ बस्नुहुन्छ?
हामी तल गोठ छ नानी, तल गोठ 10-15 मिनट ओह्रालो।
कति घन्टा लाग्छ जाँदा?
तपाईँको उही घरै
घरै घर त तल हो, यो 2 महिना आउँदा यहाँ बस्यो हो।
बा लोकल मान्छे हुनुहुँदो रहेछ।
चाहिँ यहाँ सार्नु।
असार साउन भदौतिर झर्छ।
ल बा ल है गयौँ। बुढो बालाई कति कर छ, गाई गोरु पाल्नु पऱ्यो होइन, यताउति गर्नु पऱ्यो, हामीलाई रहर छ। अनि हेर साथीभाइहरू हेर फेरि यो घुम्न आउनेहरूले चाहिँ यस्तो चाहिँ गर्नुहुन्न यार, यस्तो फोहोर चाहिँ गर्नुहुन्न यार। चुङ्री बुकी जाँदैछौँ है यो अवस्थामा, यो पारामा टक्क झरी फिसफिस, अनि त्यसपछि टुवालो अनि हिलो जुकासँग लड्दै पोड्दै भिडन्त गर्दै हामी चाहिँ आइयो आइपुगिराखेको छ। मान्छेहरू हिँड्ने मान्छे चाहिँ बाप कति हो कति, कति हो कति। ए टोली फर्किसके अनि हाम्रो ग्रुप यता।
लेकमा बस्छु कोही आउन्नन् मन रोन्छ भने जस्तै भयो यार। मन त रो त।
गाइस है फाइनल्ली ओ पानी जाने कता हो यस्तो छ। यो अहिलेको चाहिँ समय ठिक छैन, ठिक छैन, ठिक छैन, ठिक छैन। चौरी खर्क आऊ है म यहाँ रोटी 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 रौसी खाने भए, आलु खाने भए ल आऊ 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 आऊ। के केही व्यवस्था छैन यार, मान्छेहरू फेरि ओहो कति हो, के खान आएका हुन्।
यस्तै यस्तो छ।
यसो थाहा पाएको भए त म नि हर्दैलो बोकेर।
ल ल ल खाउँ त खाउँ त खाउँ त खाउँ।
ल
यहाँ आयो नि त।
सुरु गरिहाल्नु।
ल सुरु गरेँ है हामीले त। हाम्रो यस्तो भइरहेछ अहिले।
तपाईँहरू माथि जाने हो, नजानु है, घर फर्किनु है।
खै चम्चा, खै चम्चा म झोलामै राखेँ नि।
ओइ ढिलो के?
हामीलाई नदेखाउ, मलाई देखाइ नगराउ है।
खै त अर्को रोटी न हो के, कता गयो?
ओइ अन्डा खाऊ।
मात्रै आएछ त।
खाऊ है, अहिले मिठो मिठो खाऊ। पहिला मिठो मिठो जानु त। अहिले हिँड्दा हिँड्दा खानु हुन्छ।
मैले त पोलिथिनमा हालेको छु।
हाम्रो यस्तो भइरहेछ।
खानु मन नै लागेन कि।
या।
मलाई त भोक लागेछ, खाऊ। म त कग्रो के सुरु भयो त।
यो पानी हो।
खाउँ है खाउँ, छिटो छिटो खाउँ।
छिटो खाम।
कहाँ जाने हो र के यस्तो जाडो छ र?
ल खा त।
के खाने हो, म त फोटो भनेको।
अनि त्यो फुल सहितको है।
यो टोपीले अलि भएन यार।
कान्छी लाने देऊ कान्छा।
ओ यार कस्तो भाल्दै गयो त, लाउनु चिया हो कि?
दिदी।
लौ ल तातो भाइ।
जुन खाना पहिला।
कस्तो भाल्दै गयो।
खानु खानु खानु।
अब
हाम्रो यहाँ ड्राई पिकनिक चलिरहेको छ।
यहाँ कान्छाले खानुहुन्न तपाईँले?
मैले पनि
पानी पस्छ, चित्त खानु।
अन्त खा खा, पानी पऱ्यो।
ल ल।
चिया खाऊ कि तातो छ नि।
यहाँ आइटम हेरौँ है फेरि। सुक्खा रोटी, ए के भन्छ यसलाई? पुरी।
सबै पुरी हो।
यो कोइरालोको अचार, अन्डा, आलु, सोयाबिन।
कोइरालोको अचार,
यो पनि पुरी हो नि।
पुरी,
आलुको अचार।
यो यता यसरी खाइन्छ।
फ्रेन्च फ्राई देखाउनु न, फ्रेन्च फ्राई।
यस्तो हो नि फेरि हामीलाई कम सोचेको।
खतरा हो नि त, हामी त खतरा हो।
यहाँ यस्तो भेराइटी हेरौँ है।
तर हाम्रो आइटम चाहिँ एकदम हो।
आइटम यस्ता यस्तै खान मन छ भने यो पनि छ।
खानै आमा 150 अन्डालाई।
अन्डालाई हामीले नि चना अन्डालाई 100 रुपियाँ हाल्नु नि झोलसित।
चना एक प्लेटलाई 100
100 रुपियाँ हाल्नु, राम्रै हाल्नु।
40 रुपियाँको हो, ठिकै निकै खान्थ्यो त।
त्यो मान्छे आचार र फेरि जम्मा दुईटा होटेल भएर नि हो।
तरकारी हालिदिन्छ।
धेरै धेरै भयो के।
यो अचार हालिदिउँ छमा अचार।
एकदम
आलु सबै मिक्स
मिक्स कोइरालो, प्याज, सिलाम, नुन, खोर्सानी, टिमुर सबै मिश्रको अचार हो।
यस्तो भइरहेछ। हामी खायौँ है त नास्ता।
हाम्रो त हान्छ साँड छ भने उता साँड आयो साँड।
चुम्री खड्क।
मेरो ब्यागमा हाल्ने हो त। सीतामा मेरो ब्यागमा हाल्ने हो त।
अनि हामी चाहिँ टक्क खानासाना खाजासाजा खाइसकेपछि सब चिज प्याकिङ भयो, प्याकिङ भइसक्यो नि। अन्त अन्डा त अझै छ त।
खाँदैछु म त।
ल
उठ्नु नै हो त्यो प्लास्टिकमा यहाँ।
ल यो प्लास्टिकलाई चाहिँ केही नछोड्ने है हामीले।
कस्तो बिर्को भिस मिठाई देखाइछु यहाँ।
ल त ल त ल त।
ल ल भिस खाने आऊ।
ल भिस खाने हो, भिस खानेमा कोही आऊ है मान्छे।
ए भिस खाने भए आउनुहोस् है साथीभाइ, म खाएँ।
ल प्लास्टिकलाई चाहिँ ट्याक्क नफाल्ने है हामीले।
नफाल्ने, हामीले त फाल्दैन।
ल यी त छमा सबै।
सबै आफ्नो आफ्नो फोहोरहरू उठाऊ है।
ल हाम्रो चाहिँ यस्तो व्यवस्था भयो है, कुराकानी भयो यहाँ। फोहोर नफाल्ने, यहाँ आएर मान्छेहरूले सबै फोहोर गरेछन्, हामीले चाहिँ फोहोर नगर्ने भन्ने कुराकानी भयो, त्यही भएर हामीले चाहिँ सबै फोहोरहरू टिपियो है।
ऊ छ यार।
पानी छ भने त फाल्थ्यौ भयो।
यस्तो छ है यहाँको चुङ्री बुकी। आउनलाई आउँदा हुन्छ, केही भएन, तर चाहिँ अलिक खुला मौसममा आउनु, झरीमा भन्दा पनि झरी नहुने मौसममा।
राम राम राम, हालत खराब छ यहाँ।
के हालत त खराबै भएछ नि।
चोक छ यहाँ, त्यही भएर चोक
अब यस्तो सफा हुनु पर्यो क्या होइन बसेको ठाउँ।
ल हामी बसेको ठाउँ हेरौँ है।
हामीले त
ए ऊ त्यहाँ ऊ छ त टिप त हजमलाको बसेछ।
ए यस्तै मान्छेले के फोहोर गर्ने फेरि, तर हामीले चाहिँ फोहोर गरेनौँ है।
जाडो भयो यार।
मैले टिपेर लिएर गएँ है। अब स्यापको पारेर ल हिँड्यो। हामी चाहिँ केही फोहोर छोडेन है। तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने यस्तै तरिकाले कार्यक्रम गर्नु होला, नत्र यो सब ठाउँहरू भेडा बाख्रा चौरी चरणहरू हो, असर गर्छ। भेडा बाख्राले खायो भने मर्छन् तिनीहरू, झ्याउ हुन्छ। ल
खर्कका भेडा चौरी होइन, चुङ्ग्री खर्कको भेडा, चुङ्ग्री बुकीको भेडा।
चुङ्ग्री खर्कमा भेडा हेरौँ।
भेडा गोठा जस्तै। ल है
यार ल गाली गर्ला नि।
चुङ्ग्री खर्क
म चाहिँ भेडा गोठला है, यो सबै मेरो भेडा हो भन्नु भएन होइन।
भन्न भएन होइन कि भन्नु भयो भन्नु न यार।
दिन्छ कहाँ दिन्छ फेरि।
यत्रो भेडा भयो त साह्रै भइयो नि यार।
साउ भयो नि यार, मूर्तिमाको घर
तल तलको फुल आइरहेछ अनि तमको भेडा लहर्छ यार, झन् झ्याउ भयो यार।
भेडालाई कारवाही गर्नु पर्ने हो त, फुल खायो हानेर यार।
यता आइज नि त फुल त
यता आइसकेको थिइनँ एकैछिन वोकले भयो यार, गोठमा बस्न पाउने यार।
कुकुरहरू यार किन हिँड्ने 15 मिनट हिँड्न सक्दैनन् अब के भन्नु होइन विक्रम भाइ?
हो नि हो नि,
यार दिमाग खराब गर
हामी चाहिँ पानी झरी नभनिकन
उता उता भेडाहरूको नै विक्रम भाइ
यहाँ छ
हिँड्ने छ र यत्तिको रमाइलो हरियो।
तिनीहरू यता खतरा आउँदा त कुदिएर यार थाकेर खतम भयो।
यी बुकीहरू, ए बुकी फुल
त्यो फुल
कति दामी छ।
बुकी फुलमा यस्तो यस्तो गर्नुपर्छ के छ यार
ढल्ने ढल्ने दाइ ढल्ने
गर्नु के यत्रो घुम्छ होइन,
यो
बहनै बहनु
यता उता पोस्ने हिँड्नुपर्ने हो यार।
होइन, फोटो हानिदिन्छु नि त हेर्न एउटा
यत्तिको इन्जोय चाहिँ हान्नु पऱ्यो है गाइस यहाँ आइसकेपछि।
त्यो भयो भिडियो फोटो हान्छ एउटा
फोटो पनि भयो कि
त्यो मैमा हुन्छ र
हुन्छ नि त, भिडियो पनि भइरहेको छ फोटो। कति भेडा ल कुकुरले आयो ठ्याक्कै कुकुरतिर हेरेर आयो क्या।
कुकुरले खाला यार। ल ल एउटा हेलो यार टोक्ला यार।
न न न नछु यहाँको गर्ला
एउटा भिडियो बना त गुल्टेको
फर्ममा आयो है, आयो चन्द्रे फर्ममा आयो
कसरी गुल्छु म नि, मेरो सातै गइन्छ।
जा जा
होइन। तेर्से भए त तेर्से,
म अरेन्ज
तेर्से भए त के अँ हो त्यस्तो भए त
यस्तो हुन्न यार, अलग पऱ्यो नि मेरो मोबाइलमा भयो
नभए अघि जस्तै यहाँ जस्तै बसे जस्तै गरेर उता पल्थ्यो नि त।
यस्तो हुन्न यार, यस्तै हो क्या मेरो मोबाइलमा होइन कि यार।
यहाँ इन्जोय हानेको हेरौँ है,
भिडियो बनाइदिन्छु कि ल पल्टिनु त
ल
पल्थेन पल्थे।
पल्टिनु।
भाइ
यहाँ चुङ्ग्री बुकीमा आएपछि इन्जोय कसरी गर्ने?
यस्तो त गर्नु पर्यो नि होइन, त्यत्रो 5-6 घन्टा हिँडेपछि यार।
अनि अनि ए नि
लरीपुरी फुलहरूसँग यस्तो त गर्नु परिहाल्यो नि यार।
यो हो नि
हो गरेर यार दा
इन्जोय, यतिको इन्जोय चाहिँ हान्नु पऱ्यो है गाइस।
यहाँ पऱ्यो कालो
हेरौँ है भेडागोठ
जुका त फेरि भित्र छिरेर देला है यार।
यहाँ त खासै होइन होला, जुकाको कुरा भइरहेछ।
सुन्दर बस्ती, बस्ती भन्दा नि फर्क।
फोटोसुट फोटोसुट हुँदैछ, फोटोसुट फोटोसुट।
ओहो हटेउला भएन त यार। पाउनु त एक यस्तै हान भने हानौँ हानौँ हानौँ
खायो होला के, खायो होला ओइ, खायो होला के, कप्पै खायो होला बिरेले, कप्पै खायो के यति भयो। हाँसे अझ हेर त ऊ।
नगर्नु न मामाजी यार, तपाईँ यार भेट्छ र यहाँ। खै दाइ
चुङ्ग्री खड्का आएपछि टक्क फोटो त हान्नु पऱ्यो नि भन्दै गाइजहरू टक्क पोज दिँदैछन् है यहाँ है।
भिडियो हो
भरे चाहिँ हुँदैछ। अँ
ल यता हानौ त नाचेको
यो चाहिँ हट वाटर हो है, हट वाटर। खै त हामी गीत बजाएर नाचेको हो।
नाच्ने त एउटा नाचे भिडियो बनाउने।
क्यामेराम्यान फेरि यता है, क्यामेराम्यान। ल pose change, pose change, pose change गरिहाल्नु पऱ्यो।
नरेश्वरको बिजुली घुम्न यार,
अँ दियो है दियो। दिन्छ कहाँ दिन्छ, किन हो र, प्रशस्तै छ नि।
छ नि।
पोस्टरतिर त्यही गर्न।
अनि त्यही लौरी टेकेर आएको हो र।
अब यस्तो गराउन अर्को
अनि उता बाख्रा भेडाहरू कराउँदैछन्।
यस्तो हुन्छ मामा कि हेर्नुहुन्छ यो आलले
बुकी चुङ्री बुकी है, यो चाहिँ चुङ्री बुकी, रुकुम, पूर्वी रुकुम
यस्तो गर्दा होला।
पोज हानिरहेछ।
खै
मौसम चाहिँ पुरा फिस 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 पानी, हल्का हल्का पानी, तुवालो बर्बाद गरेको यार, नत्र त खुलेको भए त क्या मिठो देखिन्थ्यो होला यार वातावरण यार। मेरो पालो कहिले आउँछ? मेरो पालो खोइ। ए नाचो झिल्के नाचो, उफ्रियो झिल्के उफ्रियो, नाच्यो झिल्के नाचो, उठो बसो। अँ ल है।
हजुर बुफर है झोलामा बसिसक्यो।
बुफर लिन
जुगाले चस दिएछ।
यहाँ हेरौँ त जुका गाइस,
मान्छे केही जाने।
जुका
मार्नु मार्नु भ्यान्छ त धेरै बच्चा जन्मान्छ कहाँ।
यस्तो बनाएर दिन्छ यहाँ, रगडी रगडी निकाल्दै के मार्नु त लिच लिच।
के भन्छ रे जुगालाई?
ल हेरौँ है गाइस, अलिअलि फुलेको बेलामा सर उता त ओ वहाँ पर डाँडा रहेछ नि, अघि फुलेको थियो यार मासला। यहाँ तल पुरै भेडाहरू छ है तलतिर।
त्यो प्याउली फुल जस्तो क्या दाइ सब हेर्नु त पहेँलो।
अनि मेन डाँडा भनेको यहाँ रहेछ। ओ वहाँ सानो बोर्ड देखियो, बोर्ड देखियो होइन, सानो बोर्ड जस्तो। त्यहाँ जाँदैछौँ है हामी। ल let's go. अन्त के हो त यार जम्मै हो। ल हेरौँ है चौरी खड्कको धुरी धारा अलिअलि फुलेको बेलामा भेडाहरू टक्क। अनि हामी चाहिँ चौरी खड्कको बोर्ड भएको ठाउँमा जाँदैछौँ है। चारजना, हामी 9जना हो हाम्रो ग्रुप, अरू आउन सकेनन्। अनि हामी चाहिँ आइरहेछौँ। ले भेडाहरू सर भेडाहरू है, फुलहरू हेरौँ। चौरी खड्क त यो हो नि, कुहिरोले ढाकेकै खुल्दै खुल्दैन ऊ उतातिर। फेरि यस्तो सर्र घुमेको रहेछ क्या यहाँ त डाँडा त। बोर्ड भएको ठाउँ है, के लेखेको छ? पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 11 सेरा रुकुम पूर्वी भाग, साबिक तकसरा गाविस वडा नम्बर 7 रुकुम क्षेत्र एरिया, श्री हिमालय श्रृङ्खला चौरी युवा क्लब, पुठा उत्तरगङ्गा गाउँपालिका 11 सेरा, के हो यो बालुवा, रुकुम पूर्व। 2052 सालदेखि चलेको रहेछ यो।
यो त्यो उसको स्थापना होला क्लबको हिमालय श्रृङ्खला चौरी
ए क्लबको स्थापना होला यो। ल यहाँ चाहिँ भटिस गाइजहरू।
यसको ठाउँको नाम नि लेख्नु पर्ने नि, लेखेकै होइन।
अनि म चुङ्री बुकी भनेर बोर्ड हान्न पर्ने कि, तर बोर्ड नहाने रहेछ कि। ए तर अहिले हेर एकछिन खुलेको थियो यार, भर्खरै गयो। यी तल तल उस रहेछ। ल चुङ्री बुकीमा घुम्दै गर्दाखेरि हाम्रो एकजना स्थानीय दाइ भेटियो होइन।
सपाल डान्स गराइदियो बुढे भएन।
ल दाइ, तपाईँले यहाँ आउने मान्छेहरूलाई के कस्तो कुराहरू सुझाव सल्लाह दिन चाहनुहुन्छ त?
अब खै अब त्यो साथीहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने, किनभने त्यो गोठहरू होइन, त्यो भत्काइदिएर चाहिँ त्यहाँ हेर्नु तपाईँहरूले हेरिराख्नु भएको छ, त्यहाँ बालिदिइराखेका छन्। अब त्यो गोठैभित्र चाहिँ अब फोहोर गर्दैछन् हेर्नुहोस्, अब त्यो दिसा पिसाब गरेर हेर्नुहोस्, अब त्यस्तो नगरिदिनु पर्ने हो होइन।
हजुर
त्यो उतातिर हेर्नुहोस्, अब त्यो अर्को गोठतिर त्यो पुरा फोहोरै फोहोर गरिदिएर राखेका छन्। त्यो गाई बस्तुले त्यो भेडा बाख्राले खायो भने त्यो मऱ्यो भने होइन, अब मऱ्यो भने अब त्यो कसले जिम्मा ल्याउने?
हजुर
त्यो अस्ति साथीहरूले पनि भनिराखेको थियो। अब हामीले सल्लाह गरेर चाहिँ अब कुरा राख्नुपर्छ भन्ने चाहिँ कुरा गरिराखेका थियौँ हामी अस्ति अब साथीहरूसँग गोठाला मिलेर।
हजुर।
अब त्यही हो, अब साथीहरूले आइन्दा चाहिँ अब यस्तै चाहिँ अब फोहोर नगरिदिनु होला भन्न चाहिँ अब म चाहन्छु।
घुम्न चाहिँ आउनु होला तर फोहोर चाहिँ नगर्नु होला होइन।
अब घुम्न चाहिँ आउन पाउँछ, घुम्न चाहिँ अब पायो होइन। अब त्यति हो।
त्यही हो।
के छ हजुरको यहाँ भेडाहरू कतिवटा छन्?
900 जति छन्,
900 जति है,
मामा
900 जति छन्। अब त्यो पनि अब छ घरको हो। अब
6 घरको 900 वटा।
हजुरको घर यहीँ यही एरियामा हो कि
हजुर यो तल धम्चनतिर पर्छ मेरो घर चाहिँ।
रुकुमै पर्यो?
हजुर रुकुम पनि पऱ्यो भने अहिले चाहिँ 3 जना छौँ। अब 3 जना चाहिँ अब घरतिर गएका छन्। अब यहाँ बस्छौँ होला 1.5 महिना जति अब।
कहिलेसम्म बस्नुहुन्छ त यता? 1.5 महिना भनेको भदौ असोज
हजुर, भदौ आधा आधी त्यसो, भदौ आधा आधीसम्म।
त्यसपछि फेरि घरतिरै जान्छ होइन बिस्तारै बिस्तारै।
हजुर, तल तलतिर जाने हो।
900 भेडा।
हजुर,
फोहोर चाहिँ अति रहेछ होइन?
ए अब त उता झार्नु, ढोरपाटन झार्नुहुन्छ होला नि?
फोहोर चाहिँ लास्टै गरेको रहेछ त है।
होइन,
त्यो
मेलामा त त्यता झरिहाल्छ नि होइन र?
दर्पाटन यता सिमानातिर चाहिँ अब हिउँदाको समयतिर चाहिँ चर्छौँ हामी त्यता।
मेलामा ढोरपाटनमा माग हुन्छ नि त।
हजुर,
900 भनेको त एउटालाई कति पर्छ?
भेडालाई त्यही हो 12-13 अब हेरे हेरे।
हजुर 12-13 हजार
सारलाई अलि महँगो पऱ्यो।
हजुर, साँरालाई चाहिँ अब 30देखि लिएर अब भन्दै थियो अस्ति साथीहरूले, अब आफूले त अब गरेको छैन, व्यापार गरेको छैन।
सारलाई। अनि के दाइ चौरी खर्क भन्ने रहेछ, चौरी त देखिन्न त।
त्यो पुरा आज चाहिँ ठ्याक्कै 6 दिन भयो, 6 दिन भयो।
हजुर
अब त्यो यस्तै पानी परिराखेको छ,
हजुर
चौरी चाहिँ हुन्छ कि नै त यो एरियामा?
हुँदैन होला।
हुँदैन है।
हजुर
ठिक छ। 900वटा भेडा भनेको त तपाईँको त ठुलो गोठ।
भनेपछि नाम मात्र पो हो चौरी खर्क।
हजुर,
चौरी होइन क्या खास, चुङ्री होइन, चुङ्री हो।
चुङ्री खर्क
चुङ्री
चुङ्री
भन्छन् खै अब
ल
ओइ बोट छैन त।
आफूलाई पनि त्यस्तो थाहा छैन।
ए उता आइछ।
खास
चुङ्री भनेको पनि फेरि कस्तो अरे भन्दा मलाई अस्ति इन्टरभ्यू हेरेको थिएँ यतैको मान्छेको, चुङ भनेको यस्तो सम्म पानी के अरे, अनि री भनेको यस्तै मैले हेरेको थिएँ कि त्यस्तो हो अरे क्या।
अँ
त्यसरी खास चौरी होइन अरे क्या,
ए
चौरी
चुङ्री हो अरे,
यहीँको
त्यही त,
चुङ्री बुकी हो अरे क्या खास।
मान्छेले भनेको।
चुङ्री बुकी, चुङ्री बुकी भन्दै थिएँ कि।
अनि त्यो गाई गोरु पनि तपाईँकै हो?
होइन, मेरो त तलतिर छन्, यो त खै यता बुकमतिर।
यहाँदेखि घर जान कति लाग्छ नि तपाईँ?
यहाँबाट 3 घन्टा जति लाग्छ।
नजिकै रहेछ, हामी उताबाट आउने भन्दा नजिक रहेछ।
नजिकै रहेछ त।
हामी त झन्डै 6 घन्टा जति हिँड्यो उतादेखि।
हजुर, लाग्छ, उकालो छ।
हजुर।
यता चाहिँ खासै उकालो छैन, यहाँ निस्किने बेला मात्र अलि उकालो छ।
ठिक छ दाइ, धन्यवाद।
ल त है, धन्यवाद। ल त साथीहरू है, सबैजनालाई टक्क यहाँ स्थानीयहरूलाई गाह्रो नपर्ने तरिकाले आम गाम हाँसौँ, रमाइलो गरौँ होइन।
म फेरि बाटो यता कहाँ हो भनेपछि हेरेपछि त यता रहेछ यार। कन्फ्युज भएको।
तर यो फोहोर गरेर यताउति गरेर तपाईँ हामी जतिको सभ्य मानिस भइसकेपछि यस्तो फोहोर चाहिँ गर्नुहुन्न।
यस्तो फोहोर फालेको हिँडेको।
ल हेर्नुहोस् त्यहीँ
त्यो गाई बस्तुले खायो भने के हुन्छ त्यो?
प्लास्टिक स्टिलहरू छन्, यस्तो चाहिँ गर्नुहुन्न कि, किनभने यो ठाउँमा यसरी फालियो भने हामीले धेरै ओभर फोहोर गरियो भने त्यो ठाउँ त अर्कोचोटि त हेर्न लायक हुन्न नि त होइन। हेर्न लायक नभएपछि को आउँछ यो ठाउँमा, हो कि होइन? ल भन्नुहोस् त, यो ठाउँ तपाईँ हामीले मात्रै हेर्ने कि होइन, हाम्रोभन्दा अब पछिल्लो पुस्ताहरूलाई अथवा हाम्रो भाइ बहिनीहरूलाई हेर्न पनि अब लायक बनाउने कि अब हामी मात्रै हेरेर फोहोर गरेर नालायक बनाउने, हामी जस्तो अहिले यहाँ अब फोहोर गर्दै गरेकाहरूलाई चाहिँ अब हाम्रो पछिल्लो पुस्ताहरूले गाली गर्ने, हामीहरूलाई नालायक भन्ने बनाउने, र यो पनि कुरा सोच्नुपर्ने कुरा छ है। यहाँको स्थानीय बासिन्दाहरूको मैले नि दुई चारवटा भिडियो हेरिरहेको थिएँ होइन, त्यो हिसाबले मैले नि यसो कुरा चाहिँ सोधपुछ गरेँ दाइलाई। त्यो चाहिँ अब साह्रै गोठमा दिसा पिसाब गरिदिने होइन, फोहोर फाल्ने, यो प्लास्टिकहरू फाल्ने इत्यादि काम चाहिँ कृपया अब आउनेहरूले आइसकेकाहरूले जे जसो गर्नुभयो होइन, अब आउनेहरूले चाहिँ त्यसो चाहिँ नगरिदिनु होला। मैले अघि दुई चारजना चाहिँ भेटेँ भेट्नलाई होइन, आफ्नो फोहोरहरू सबै आफै बोकेर हिँडिराख्नु भएको थियो। हामी सबै आफ्नो फोहोरहरू झोलामा हालेर हिँडिरहेछौँ हामी नि, र तपाईँहरू पनि नगरिदिनु होला। ल हेरौँ त चुङ्री बुकिकमा भेडा चरेको। ल है, हामी उता माथि पुगेर आयौँ। यो बाटो भर्खर ठ्याक्कै यता खुलेको कि, एकछिन अगाडि कस्तो राम्रो खुलेको थियो, ठ्याक्कै बिग्रियो यहाँ, टुवालो आइहाल्यो। यस्तो राम्रो ठाउँमा खेल्ने, खाइ खेल्ने गर्ने है, यहाँ खाइ खेल्ने गर्ने भेडाको थरो गोठालोहरू जस स्वर्गमा बाँचिरहेछन् यार। ल यस्तो रहेछ नि त, हेर्नु त फुलेको या पारी हेरौँ त, पारी डाँडामा नि मान्छे छन् यार। ल है ल है, या दामी ठाउँ हो कि, दामी ठाउँ हो कि। यहाँ माथि गएर खिच्नु पऱ्यो कि, देखिन्छ कि उता पनि, यता देखिएन कि फेरि यार, यति देखियो। यहाँ चाहिँ तपाईँको गीतको टिकटकको लागि होला सायद भिडियो बनाउँदैछन्।
सुटिङ पारी पारी एकछिन एकछिन खुल्दो रहेछ क्या। तर यार यो फेरि यहीँ पनि कुटुमा लगायो। ए यता this is heaven के गाइज है, this is heaven. त्यो टाइमिङ मिलाउनु पऱ्यो है। अहिलेको टाइम चाहिँ एकदम दुःख छ गाइज, अहिलेको टाइम चाहिँ नआउँदा हुन्छ। यहाँ चाहिँ यस्तो भयो है।
पब्जीको जोन हो यो,
फौजीको जोन उता आउँदैछ है, त्यो धमिलो जोनले चाप्दैछ।
हामी जोनभित्र छौँ।
हामी चाहिँ सेफ छौँ जोनभित्र।
उताखेरि धमिलो आउनु
चुङ्री बुकी फुल फुल टिपे है गाइजहरूले। र फुल टिप्दा चाहिँ फरक पर्दैन कि, यो भनेको एक सिजन फुल्ने फुल हो, फोहोर चाहिँ गर्नु भएन भन्ने हाम्रो मान्यता हो पार्टीको।
अर्को सिजन खुलिहाल्छ नि,
फुल त अर्को सिजन फुलिहाल्छ,
2 महिनापछि ओइलाइहाल्छ।
तर यहाँ चाहिँ गर्नु नआउने चिज भनेको फोहोर गर्नु भएन कि। हेरौँ त बोतलहरू कति देखिन्छ, बोतल प्लास्टिकहरू। यस्तो गऱ्यो भने त अनि पुरै ढाकियो भने त फुल कहाँबाट फुल्छ यार। त्यो भएर त्यो नगरौँ। यो माथि माथि हल्का हल्का कालो कालो देखेको पुरै यो चुङ्री बुकीको डाँडा रहेछ कि, वहाँसम्म पुरै राम्रोसँग खुलेन, तर हल्का हल्का चाहिँ हेर्न पाइयो। खुसीको बात यही हो है त।
त्यो बङ्कर हो भनेर यहाँ दुष्प्रचार हुन सक्छ होइन। हाम्रो भेडा गोठालाहरूले बिचरा
तर यो होइन है, भेडागोठाले बनाएको यहीँ हो। यो गु हगिदिने, पिसाब फेरिदिने, यो फोहोर फार हेर त, यो कसले फालेको, यो कुन यो अनपढ गवार हो कि यो जन्तु हो, जनावर हो?
जन्तु जन्तु जन्तु।
हेरौँ त त्यहाँ हेरौँ त। ओहो, त्यो सेतो सेतो पुरै बोतलहरू हो।
अब त्यहाँ रहेछ त झन् बढी छ नि।
ए ए चुङ्री बुकी ए यहाँदेखि पहिरो गएको रहेछ, यहाँदेखि त पहिरो गएको रहेछ।
जाउँ है त्यहाँ हेर्न।
ल हामी चाहिँ अब लागियो है, हल्का फोटोसोटो खिचियो,
बल्ल
ए भयो त।
भिडियो सिडियो बनाइयो।
एउटा टिकटक बनाइदियो नि त बनाउन।
कसको? ल सी you again है।
मेरो चिटिक्कै मरो त यार।
जन्ती ढुङ्गा भन्ने उता रहेछ। ल ओ तल ल लागियो है त हामी चाहिँ अब होइन।
ल मरो
पानी पनि पऱ्यो ठुलो भएर त अब त। त्यसपछि चाहिँ हामी चाहिँ अब सर हिँड्यो है घरतिर।
घुमाइफिराइ एकदम सक्सेस भयो।
अब सी you again है।
सोचेभन्दा बढी।
अब चाहिँ घरतिर जाँदाखेरि के कस्तो घटनाहरू घट्छ, के कस्तो काम कुराहरू गरिन्छ, त्यो चाहिँ हामी टक्क देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुलाई। ले यस्तो छ है साथी चुङ्री बुकी, यति राम्रो ठाउँ हेर त, यस्तो चाहिँ नबनाम है कृपया। यति राम्रो ठाउँ छ, संरक्षण चाहिँ आफै गर्नुपर्छ साथी।
हाल
चुङ्री बुकीमा झुमाल ओइ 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 आयो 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 ए आयो आयो आयो
उता सिनमा नाख्नुपर्छ यार। अब
आयो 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 चुङ्री बुकी चुङ्री बुकी।
अब यहाँ गीत नि हान्न पऱ्यो नि।
यार ढोलाल पछारो यार।
मायाको निशानी रानी।
त्यसमा गरौँ न।
यो मोबाइल
लाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल, फुलबुटे रुमाल। ए
हान्ने जाने।
ओइ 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 चुङ्री पुगे गाइस।
यो भिडियो चाहिँ मेरोमा हालिदिनु पर्छ है, म मेरो उमा हाल्ने यार। काकु
हेर्नु त क्या मिठो फुल यार अहिले त यार, यस्तो छ क्या चुङ्री बुकी। तर हिँड्नलाई चाहिँ एकदम गाह्रो छ होइन, अहिलेको टाइममा यो कुहिरोले गर्दा अलिक गाह्रो पर्छ।
बाँकी भनेको स्वर्ग हो साथी, स्वर्ग। आऊ न साथी, आऊ स्वर्ग आऊ। तर अलि जाडो छ, चिसो मौसम हुन्छ यो ठाउँमा होइन, भनेको लेक बुकी हो। केटाहरू फुल टिप्न लागे होइन। ल यहाँ चुङ्री बुकीको सिन लिएर फोटो खिच्ने कार्यक्रम चल्दैछ।
एक हानौँ त छाता।
सिन हेरौँ है, सिन हेरौँ। अब आइन्न गाइज हो, हेर राम्रोसँग टक्क सिन लिएर फोटो खिच्ने।
ऊ आकाश खोज्दैछ कसले यार।
दाइ अनि मेरो पारा चाहिँ यस्तो छ नि। ओइ चस्मा लान्नास् हो? ल ल ल ल ल, यतिको सिन भएपछि हामीलाई चित्त बुझ्यो के होइन। तर हिजो अस्ति आज पनि आउनेहरू कतिपयले यो हुस्सु लागेको कारणले सिन हेर्न पाएनन्, त्यो भएर एकदम दुखी थिए होइन। कति पैसा खर्च गरेर कहाँ कहाँबाट आउनु भएको हुन्छ होइन, त्यो सिन हेर्न, यो यस्तो सिन हेर्न नपाएको कारणले उहाँहरू चाहिँ दुखी हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो कि अलि सिन हेर्न पाइएन, अलि त्यति साह्रो मजा भएन भन्दै हुनुहुन्थ्यो, दुःख मात्र भयो भन्ने कुरा गर्नुभएको थियो। त्यहाँ हामीले चाहिँ सर हेर्न पाइयो कि यति भएपछि हामीलाई के चाहियो ल गाइज है त। ल हामी चाहिँ यो पारामा फर्किँदैछौँ है। ल तपाईँले भन्नु न त फेरि टाउको चिसो छ
चिसो छ अनि चिसो भन्दा झन् धेरै
के यो तरिकाले झर्दैछौँ है। लगभग लगभग हामी भनेको लास्ट त हो, यी साथीहरू भइछन् पछि पछि, नत्र बाँकी हामी हो। यहाँ अहिले हाम्रो पछि पछि आएर यहाँ साटो खाइदिएर लास्ट गरिरहेछ।
सब भिर्का लागेछ हेर त साथ जाने बेला भइसक्यो।
जाउँ जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, अलिक छिटो हिँड्नुहोस्। पछि पछि आएछ देला भन्ने डर यार।
तिमीलाई कसले सिकाउँछ र यो मनको। अब एकछिनमा उद्घोष हुन्छ है।
ल हाम्रो यात्रा जारी छ है।
स्याबास।
हो र खुट्टा समातेर है हाम्रो तयारी छ।
घर त लास्टै दुख्न थाल्यो त, के हो यार, बोसी लाग्यो कि हो?
मनले आँटेको पुऱ्याइदेऊ, मङ्सिर महिना काट्न नदेऊ
अँ ल है, केही होला जस्तो छ।
है। सके असोजमा नभए मङ्सिरमा
जति सक्छौ छिटो ल देवी देउता भन्ने कुरा भयो यता हाम्रो।
सक्यो। हजुर
ल हामी हिँड्दै गरेको अवस्था चाहिँ टक्क यसो पाती साती हाल्दै यताउति गर्दै हाँसो खेल रमाइलो गर्दै हिँडिरहेका छौँ है। हिलो हेरौँ है गाइस, हिलो हिलोदेखि डराएर वो कोही उता कोही यता। हामी चाहिँ छ नि साधन, ट्र्याक्टरको टायर छ नि, ट्र्याक्टरको टायर छ नि विक्रम हामीसँग। यहाँ अब यसो खाजा नास्ता खाने भन्ने कार्यक्रम चलिरहेछ।
यता गर न बस।
वान सेकेन्ड, ल है
यस्तो हिलोमा
ल है,
रोटी त नखाऊ, तरकारी खाऊ त छोपरी।
पुलिस प्रशासन आउला
बाटो भुलेर हराएका यात्रीहरू यहाँ हेरौँ है, यहाँ बाटो कहाँ भन्ने थाहै भएन।
के हो
यहाँ यस्तो छ बाटो, खासै मान्छे हिँडेकै छैन अरे बाटो यार। ल यहाँ मान्छे हरायो, टोली हरायो है, टोली हरायो। टेन्सन त यता पो बढ्यो त, फर्कियो है अब। चुङ्री बुकीको डाँडा डाँडा काँडा, हामी जङ्गलमा मङ्गल हराएर यार बाबा। यहाँ घर पुग्ने बेलासम्म यार जङ्गलमै छ यार मान्छे यार। यसरी हराएर बर्बाद बिजोग भयो। ठाउँमा आइयो है हामी। अघि यहाँ आउँदाखेरि कुहिरो मन्दल थियो, केही देखिएको थिएन, हुस्सु तुवालो कुहिरो के भन्छ त्यसले। अहिले चाहिँ खुल्ला भयो, मौसम खुल्दै खुल्दै गएको छ यार। या ल फाइनल्ली बाटो भेटिसकेपछि माहौल खुसीको छ है अहिले।
माहौलै मिठो भयो हजुर, बाटो भेट्नाले।
ल फाइनल्ली आइयो पर 7:35 भएछ। म यस्तो अवस्थामा छु। हामी सुरुमा जुन ठाउँमा गयो त्यही बोट त्यही हो। गाडीमा आइपुग्यो है गाइज। वाह, ए यता झर्ना रहेछ। सिम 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 पानी परिरहेछ। ल आइयो गाडीमा। ल आइयो त गएर घर यति भए है त। ल यात्रा जिन्दगानी है। निकै नाजुक छ, टाउको दुखेर, शरीर दुखेर, खुट्टा दुखेर बर्बाद बिजोग छ। कसरी हो यार। ल है त guys, see you next video, thank you. Side effect of चुङ्री बुकी है। आधा बाटो नि पुग्न नसकेर धकेल्दै धकेल्दै लिएर गएको यस्तो बिजोग जिन्दगी।